काठमाडौँमा मकै हेर्नुहोस् त, एयरपोर्टमा मकै, कोटेश्वर नजिकै भनेको यहाँ तपाईँको महल पनि छ, 5 तले 10 तले 25 तले बिल्डिङ पनि छन्, तर मकै पनि छ।
मकै नजिक
ल हेर्नुहोस् त, यहाँ कति दामी मकै छ र यस्तो बस्ती पनि छ जुन सामान्य बस्ती छ, यो एयरपोर्ट नजिकैको बस्ती हो। तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज मैले यो हाम्रो यो ओडाको के के भन्छ यो जडीबुटी बस्ती, जडीबुटी बस्ती तपाईँलाई देखाइरहेको छु।
जडीबुटी बस्ती बस्ती।
यो कसैले पनि देखाएको थिएन। काठमाडौँमा महल पनि छ र यहाँ मकै पनि लगाएको छ। हेर्नुहोस् त, टक्क सानो बस्ती कस्तो चिटिक्क आनन्द छ हेर्नुहोस्। तर अलिकति एयरपोर्ट नजिक भएर खेल्ने नआएको बेला कान थरर गर्छ। धेरै दर्शकहरू टक्क हेर्नुहोस्, यहाँ पसलहरू पनि रहेको छ। यता यो एयरपोर्टको सर बार लगाइएको छ, थर्काउँछ। यहाँ हाम्रो दाजुहरू पनि टक्क आउनुभएको छ, नेपालीहरू आयौँ, यहाँ भाउजूहरू आउनुभएको छ। दर्शकहरू, यो काठमाडौँको बस्ती हो। यो कहाँ बस्ती होला तपाईँ आफै अनुसन्धान लगाउनुहोस् है। यहाँ मकै पनि छ, तरकारी बालीहरू छ, घरहरू यस्ता छन्। ल हेर्नुहोस्, यो कुन ठाउँको बस्ती होला, तर रोड चाहिँ दामी छ, पिच छ र अब 5 तले भवनहरू ठमेल जस्तो बजार पनि छ यहाँ काठमाडौँमा, महलहरू पनि छ। तर हेर्नुहोस् यस्तो सानो घरहरू पनि छ। यो कुन ठाउँ होला तपाईँले दृश्यबाट थाहा पाइसक्नुभयो। यदि थाहा पाउनु भएको छैन भने यो एयरपोर्ट नजिकै रहेको यो वडाको यो जडीबुटी वडातिरको हो दर्शकहरू। ल हेर्नुहोस्, यहाँ मकैहरू टक्कै दामी छ, तरकारीहरू छ। ल दर्शकहरू, यो नेपाली प्लेन हेर्नुहोस् त, सानो चरा जस्तो देखिन्छ। अब विदेशी प्लेन कत्रो भटरा आउँछ, यो नेपाली प्लेन हो, सानो चरा जस्तो। ऊ यति माथि गएर बस्छ। तर एयरपोर्ट यता दामी रहेछ, हरियो छ। तरकारी बजार हो। यहाँ तरकारी पसलमा हेर्नुहोस् त, भिडभाड एकदमै शुद्ध, धेरै राम्रो पाइन्छ। त्यही कारणले भिडै हुनुहुन्छ यहाँ वडामा। हेर्नुहोस्, यो एयरपोर्ट नजिकैको पसल हो, भिडभाड छ तर यहाँ टक्कै दामी छ, सामानहरू पनि अर्ग्यानिक पाइन्छ। त्यस कारणले नजिकै यहाँ मासु पसल पनि रहेको रहेछ र यहाँ एकदमै ताजा तरकारीहरू र ताजा मासुहरू लिनुको लागि तपाईँ वडा नजिकै पनि लिन सक्नुहुनेछ वडावासीहरूले। दर्शकहरू, यहाँ गुल्मेली, ए यो गुल्मेली फेरेस हाउस है साइड लाग्दैछु। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जान्छु हेर्नुहोस् त, सर मैले क्यामेरा छु। पहिले यहाँ जामै जाम हुन्थ्यो, भिडै भिड, हिँड्ने बाटो थिएन। अहिले खुला छ, मजाले हिँड्न सजिलै हिँड्न पाउनुहुन्छ। क्या दामी थाहा तपाईँलाई थाहा हुनुपर्छ, यस्तै बाबेहरू आउनुपर्छ। मलाई लाग्छ हेर्नुहोस् त, पठाउ सेवा पनि छ, एकदमै सल्युट भन्नुपर्छ। हाई, पठाउ सेवा पनि सुविधा छ। तपाईँहरू कहाँ कहाँ जान चाहनुहुन्छ, हाम्रो यहाँ पठाउहरू लागिरहेको हुन्छ, यदि तपाईँ थाहा पाउनु छैन भने त्यो पठाउ सेवामा पनि हिँड्न सक्नुहुन्छ दर्शकहरू। र विशेष गरी अब यो पनि राम्रो हुनुपर्छ र एकदमै धन्यवाद भन्नुपर्छ दर्शकहरू। यहाँ साइकल पनि चलाइरहनु भएको छ। यो साइकल चलाउनु पनि राम्रो कुरा हो। व्यस्त सिटीमा साइकल चलाउनु भनेको एउटा हाम्रो स्वास्थ्यको लागि पनि टक्कै दामी हुने र तपाईँको मोहल्ला पनि नहुने, नहुने बाटोहरू दर्शकहरू। साँझको समय चाहिँ दामी छ है। थाहै हुनुपर्छ तपाईँलाई कस्तो लाग्छ, एक लाइक गरिदिनुपर्छ र च्यानललाई सब्सक्राइब गरिदिनुपर्छ र भिडियोलाई सेयर, एकदमै सेयर गरिदिनु होला दर्शकहरू। अब म जाँदैछु यता भक्तपुर साइड र यो हाम्रो एयरपोर्ट हेर्नुहोस् त, के हो एयरपोर्ट भन्ने, यो त कुनै चेकबार छैन, केही छैन, यस्तो छ। कमसेकम त्यहाँ हरियाली हुनुपर्छ। हेर्नुहोस् जाम हेर्नुहोस्। अब यो कोटेश्वरको जाम तपाईँको यता जडीबुटी लगभग आधा आधीसम्म पुग्छ। उता जाम पऱ्यो भने उता माथि तपाईँको सिना मङ्गल कता कता पुग्छ, यता जाम पऱ्यो भने 5 बजे नै पुग्छ। यो चाहिँ अन्त्य हुनुपर्छ र तपाईँको अन्डरग्राउन्ड हुनुपर्छ जस्तो लाग्छ आज दर्शकहरू। र तपाईँले एक लाइक गर्नुपर्छ र सब्सक्राइब गर्नुपर्छ र सेयर भने एकदमै धेरै गर्नुपर्छ दर्शकहरू। हेर्नुहोस्, यति बेला जस्तो काठमाडौँ सुन्दर छ, तर मौसम चाहिँ अझै क्लियर देखिन्न र जानु पर्छ। पेलेन पनि आयो दर्शकहरू, पेलेन नै लाइक गर्नुपर्छ। अब यो तपाईँको पशुपति परिक्रमा गर्ने, पशुपति घुमेर अनि हिँड्ने हो दर्शकहरू। ल हेर्नुहोस् त, यसरी घुमिरहेको छ। अब ल हेर्नुहोस्, यसरी पशुपति घुमेर उठेर उठिसकेपछि पशुपति घुमेर एक घन्टा मारेर जान्छ। र हेर्नुहोस् दर्शकहरू, अब आइसकेको छ माथि माथि आयो यो घुमेर। ल आएको छ, तपाईँले देख्नु नै भयो। दर्शकहरू, यो जडीबुटी हो, जडीबुटी मान्छे जस्तो आकाशे उठेर घुमेछ, तर यहाँ पनि जाम चाहिँ कम छैन, जाम चाहिँ धेरै छ। हजुर सर, हजुर नमस्कार सर। ए अहिले सर यता म जडीबुटी बनाऊ, कोटेसोर, कोटेसोर हजुर जडीबुटी हजुर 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 सर, म भन्छु, अब गयो भने भोलि यसो लिएर आउँला। हजुर हुन्छ सर, फर्किनु सर, ठिकै छ। अनि उहाँहरू गरिहाल्नुहुन्छ, ढिलो चाँडो भयो भने विशेष गरी यहाँ दिदीलाई बनाउनु छ कि यहाँ काठमाडौँको,